Hi everyone, welcome back to my YouTube channel. ल हेर्नुहोस्, कहिलेकाहीँ जाँगर लाग्यो भने यस्तो पनि बन्छ मेरो घरमा, नत्र कहिलेकाहीँ फेरि एक थरी पनि बन्दैन। आज बनाएको छु यो बोडी आलु, यो भिन्डी अनि यो आलुदम नेपाली स्टाइलमा बनाएको, अनि अन्डा उसिनेको, अनि यहाँ छ भात। कति रमाइलो छ, हेर्न सक्नुहुन्छ यहाँ। आज त केही भएन, दिनभरि सुत्यो, ज्वरो आउला जस्तो भएको भनेको त गर्मीले तात्तिएको रहेछ क्या बुढाबुढी, अनि फेरि नुहाएर बसेको अवस्था। अनि म चाहिँ कोक, फेरि कोक खाने बानी पऱ्यो, छुट्याउनु पर्ने यार। बुढा पनि ड्युटी जानुभयो, यहाँ माटो नि मिलाउनु छ, के के पो गर्ने हो यार। घाम पनि लुकिरहेछ, हेर्न सक्नुहुन्छ। हामी हिजो गएको यसको पछाडि हो क्या, घाम हेर्न सक्नुहुन्छ। यस्तो राम्रो पानी परेको थियो क्या, पानी परेको नि थाहा हुन्न, यहाँ त पानी रोकेको यस्तै छ। खाना बनाउनु पर्दैन, पूजा गरेँ, बत्ती बालेँ अनि नुहाएर धुपबत्ती बालेर अनि कोक खाँदैछु। चस्मा आयो, अस्तिको लिन गएको चस्मा चाहिँ आयो अनलाइनमा बनाएर। यो बुढाले के अरे के हो चस्मा अब आँखाबाट हट्नु भएन सुत्नुभन्दा पछाडि, फोन हेर्दा त हट्नै भएन, तिमी लाउनै पर्छ भन्ने वार्निङ दिएर जानुभएको छ। म पहिला पहिला चाहिँ खेलठट्टा गरेर हो कि फेरि बढेर आएको मेरो, यस्तो रिस उठ्छ नि आफूलाई देखेर, अनि के गर्नु र, त्यही हो। अनि पहिलाको चस्मामा के अरे ब्लु कटै नहालिदिएको के, यस्तो रहेछ ग्रिन ग्रिन किन मैले भनेको चाहिँ ब्लु कट हालिदिने भनेको त त्यो मान्छेले त ब्लु कटै नहालिदिएको, यस्तो रिस उठेको। मैले नि त्यहाँ हेरिनँ, ख्यालै गरिनँ, पछि पो थाहा भयो। त्यही हो, यस्तै छ, रमाइलो छ। के के हुन्छ भए देखाउला, नभए अब यहाँबाटै बिदा दिउँला। खुट्टा हल्लाउँदै कोक खाँदै जिन्दगी चलिरहेको छ। मलाई यहाँ बस्न यस्तो मजा लाग्छ, तर के गर्नु, मेरो बोलीमै दम छैन क्या हो कि, अर्को बोलीमा दम भएर के हो कस्तो हो, मजाले भ्यू जान्छ यार। मेरो त खै के गर्ने होला हौ, वाक्कै लागिसक्यो। साथमा यो पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। मोज गर्ने हो क्या मन भनिसक्यो त। हो, दाँत निकालेर खानु मिल्दैन क्या यसरी खाँदाखेरि क्या। आमाहरूले भन्ने गर्थे, आमा भन्नुहुन्थ्यो यसरी खाँदाखेरि बादलले के अरे दुम्सीले खान्छ अरे, मकै यसरी खानु हुन छोडाएर खा भन्नु। यो मकै कसको कसको, त्यसोमा दुम्सीले खान्छ, नखाओस् त्यही भएर।